नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटवाल। सुरुमा मुख्य खबर। सरकारद्वारा आफ्ना 5 महिने उपलब्धि सार्वजनिक। यातायात क्षेत्रको सिन्डिकेट अन्त्यदेखि सुन तस्करीमाथिको कारवाही उपलब्धिमा समावेश। नेपाल चिकित्सक संघद्वारा मुलुकी अपराध संहिता ऐन संशोधन गर्न माग। ऐन संशोधन नभए भदौ 1 देखि एप्रोन र लाइसेन्स नेपाल मेडिकल काउन्सिलमा बुझाउने चेतावनी। सर्वोच्च अदालतद्वारा नेकपाका प्रवक्ता प्रकाण्डलाई 48 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश। पक्राउ गर्नुका कारणबारे सरकारसँग लिखित जवाफ माग। ताइवानको एउटा अस्पतालमा आगलागी हुँदा कम्तीमा 9 जनाको मृत्यु। आगलागीबाट बिरामी र अस्पतालका कर्मचारी गरी 16 जना घाइते। र आईसीसीको नयाँ एक दिवसीय वरीयतामा नेपाली खेलाडी पनि समावेश। बलिङबाट सन्दीप लामिछाने पर्दा ब्याटिङमा सोमपाल कामी र ज्ञानेन्द्र मल्ल वरीयता। अब खबर विस्तारमा। देखिने गरी सरकारले काम गर्न नसकेको भन्दै सर्वत्र आलोचना भइरहेका बेला सरकारले आफ्नो 5 महिने उपलब्धि सार्वजनिक गरेको छ। 78 पृष्ठ लामो पुस्तिकामा सरकारले सिन्डिकेटको खारेजीदेखि वाइडबडीको विमान अवतरणसम्मलाई आफ्नो उपलब्धिको रूपमा उल्लेख गरेको हो। सरकारले असारसम्ममा गरेको कार्य प्रगतिको पहिलो बुँदामा यातायातको सिन्डिकेट अन्त्य, सुन तस्करीमाथिको अनुसन्धान र कारवाही र विकास निर्माणको ढिलासुस्ती हटाउने कदम उल्लेख गरेका छन्। त्यसैगरी औचित्यहीन भ्रमणमा नियन्त्रण, सार्वजनिक खर्चमा मितव्ययिता, सुरक्षाकर्मी दुरुपयोगको अन्त्य, पेट्रोलियम पदार्थ चुहावट रोक्नका लागि लकिङ प्रणालीको सुरुवात, खरिद अनियमितता रोक्न एकीकृत सूचना प्रणालीको थालनीलाई सरकारले उपलब्धि जनाएको छ। सरकारले हवाई सेवा र पर्यटनको पूर्वाधारमा उल्लेखनीय परिवर्तन भएको दावी गरेको छ। वायु सेवा निगमले वाइडबडी विमान खरिद गरेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिवेदन स्वीकृत। गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यमा 52% भएको प्रगतिलाई पनि सरकारले आफ्नो 5 महिने उपलब्धिमा राखेको छ। प्रधानमन्त्रीको भारत र चीन भ्रमणबाट छिमेक सम्बन्ध नयाँ उचाइमा पुगेको, चीनसँगको पारवहन ढुवानी सम्झौताको बैठक सम्पन्न, विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूको नेतृत्वमा नेपाल निर्वाचित भएको, जलमार्गका लागि स्थलगत अध्ययन, ऊर्जा उत्पादनमा बाहिर सहयोग लगायतलाई सरकारले आफ्नो कूटनीतिक उपलब्धि मानेको छ। लक्ष्यभन्दा बढी राजस्व संकलन, भन्सार प्रणालीमा सुधार, विकास खर्चमा उत्साहजनक वृद्धि, पुँजी बजारमा डिजिटल पेमेन्ट, श्रमिकलाई बैंकबाट तलब, बक्स अफिस प्रणालीलाई पनि सरकारले उपलब्धिको रूपमा उल्लेख गरेको छ। यस्तै सडक र रेल पूर्वाधार निर्माणको कार्य तीव्र गतिमा भइरहेको, एकीकृत भन्सार चौकी निर्माण, अरुण तेस्रो जलविद्युत परियोजनाको शिलान्यास, सिंहदरबार परिसरका भवनहरूमा 1 मेगावाट सौर्य विद्युत प्रणाली जडान, उच्च शिक्षा अध्ययनका लागि सहुलियतपूर्ण शैक्षिक ऋणको कार्यविधि निर्माण, पत्रकार वृत्ति कोष स्थापना, औषधिको मूल्य निर्धारण सम्बन्धी कार्यविधि तयारलाई पनि उपलब्धि मानेको छ। नेपाल चिकित्सक संघले मुलुकी अपराध संहिता ऐन 2074 संशोधन गर्न माग गरेको छ। संघले सोमबार पत्रकार सम्मेलन गरी ऐन संशोधन नभई भदौ 1 देखि एप्रोन र लाइसेन्स नेपाल मेडिकल काउन्सिलमा बुझाउने र बिरामी नजाँच्ने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा संघका अध्यक्ष मुक्तिराम श्रेष्ठले यो स्थिति नआओस् भन्ने आफूहरूले कामना गरेको बताउनुभयो।
कुनै पनि अब भनौँ त्यसको अनुसन्धान गर्नुपर्ने आवश्यकता रहेन। यो कानुनले एकैचोटि लगेर फौजदारी अभियोगमा राख्ने भयो। भनौँ न आज केही घटना घट्यो अनि त्यसपछि चिकित्सकलाई थुनेर अनि कारवाही बढाउने भयो। यो अवस्थामा यो लाइसेन्स लिएर बस्दाखेरि भनौँ न काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब लाइसेन्स नै जसले दिएको छ उसलाई बुझाइदिएपछि बिरामी नहेरेको भन्ने पनि ठहर्दैन, होइन।
भदौ 1 देखि लागू हुने मुलुकी अपराध संहिता ऐनमा चिकित्सकहरूको लापरवाहीले बिरामीको मृत्यु भएको पुष्टि भए 5 वर्ष कैद र हेलचेक्र्याइँबाट बिरामीको मृत्यु भए त्यस्ता डाक्टरलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरिएको छ। यो व्यवस्थाले उपचारका क्रममा कुनै कारणले बिरामीको मृत्यु भएमा डाक्टरहरूलाई फौजदारी अभियोग लाग्ने र जेल जाने अवस्था आएको संघले बताएको छ। लापरवाही भए नभएको विज्ञ समूहले छानबिन गर्नुपर्ने र फौजदारी नभई देवानी कानून अनुसार कारवाही गर्नुपर्ने संघको माग छ। 5 वर्ष कैदमा नभई फौजदारी अभियोगमा मुद्दा चलाउने व्यवस्थामा आफूहरूको आपत्ति रहेको उहाँले बताउनुभयो। बाँच्ने कम आशा भएका बिरामीहरूलाई पनि बचाउन सकिन्छ कि भनेर प्रयास गर्ने गरिएको, तर नयाँ कानूनले मर्छ कि बाँच्छ भन्ने अवस्था आयो भने रिफर गर्नुपर्ने अवस्था आएको अध्यक्ष श्रेष्ठले बताउनुभयो। नेपाली कांग्रेसका सांसद गगन थापाले बिमस्टेक सम्मेलनका लागि काठमाडौँ आउने विदेशी पाहुनाहरूलाई एउटै होटलमा नराख्न सरकारलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा सांसद थापाले विदेशी पाहुनाहरूलाई फरक फरक होटलमा राख्दा काठमाडौँमा सडकका खाल्डाखुल्टी पुरिने बताउनुभयो।
आउने राष्ट्रका प्रमुख, 6 राष्ट्रका सरकार प्रमुख वा प्रतिनिधिहरूलाई काठमाडौँको एउटा होटलमा नराखिकन विभिन्न स्थानका होटलमा बस्ने व्यवस्थाको लागि सरकारसँग जोरदार माग गर्दछु। किनकि पाहुनाहरूले राजधानीको सडकमा भएको खाल्डो हिलो मैलो देखे भने इज्जत जाने मान्यतालाई आत्मसात गर्दै हाम्रो सरकारले रातोरात खाल्डो हिलो मैलो पुर्नेछ र बेथिति हटाउनेछ भन्ने कुरामा म पूर्णतः विश्वस्त छु।
सांसद कृष्ण भक्त पोखरेलले संविधानको धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त वासस्थानको व्यवस्था हुने उल्लेख भएकाले आवश्यक कानून निर्माण गरी आगामी असोज 3 गतेभित्र असुरक्षित बसोबास गरिरहेकालाई सुरक्षित स्थानमा सार्छु भनी संकल्प गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
हाम्रो संविधानको धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भनेर हामी लेखेका छौँ। आज देशभरि अव्यवस्थित बसोबासी र सुकुम्बासी डर त्रासमा विभिन्न अप्ठ्यारो ठाउँमा झुप्रा झुप्री बनाएर बसेका छन्। चितवन जिल्लामा मात्रै 20% नागरिक अव्यवस्थित रूपमा बसोबास गरेका छन्। उनीहरूकै बसेको थाक थलोमा जग्गा धनी दर्ता प्रमाण पूर्जा हामीले दिनुपर्छ, अन्यथा हाई अग्ला घरहरू बनाएर उनीहरूको वैकल्पिक व्यवस्था हामीले पुरा गर्नै पर्छ। राइट टु सेल्टरलाई हामीले यही असोज 3 गतेभित्र पुरा गर्नुपर्छ।
सांसद खगराज अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल समयभित्रै सम्पन्न गर्नेतर्फ तदारुकता देखाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले विमानस्थल निर्माणमा अवरोध पुर्याउन प्रयास गर्नेलाई कारवाही गर्न पनि माग गर्नुभयो।
पोखरा इन्टरनेसनल एयरपोर्टको सम्बन्धमा अर्को समस्या उत्पन्न भएको छ सभामुख महोदय। त्यहाँ ह्याङ्गरको लागि र आयल निगमको लागि थप जग्गा अधिग्रहण गर्ने भनेर कुरा उठिरहेको छ र जग्गाको मुआवजाको सम्बन्धमा जनता चिन्तित छन्।
सांसद उमाकान्त चौधरीले बारा जिल्लामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याकको काम अघि बढ्न नसकेको भन्दै दुवै आयोजनाको स्थितिबारे सदनलाई जानकारी गराउन माग गर्नुभयो। सरकारले विभिन्न 5वटा विधेयक संघीय संसदमा पेश गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सरकारका तर्फबाट सम्बन्धित मन्त्रालयका मन्त्रीले विधेयक पेश गरेका हुन्। उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक 2075, गृहमन्त्री रामबहादुर थापाले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075, परराष्ट्रमन्त्री प्रदीप कुमार ज्ञवालीले राहदानी विधेयक 2075, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले उपभोक्ता संरक्षण विधेयक 2075 र अर्थमन्त्री युवराज खतिवड़ाले निवृत्तिभरण कोष विधेयक 2075 पेश गर्नुभएको हो। राहदानी विधेयक बाहेकका 4 विधेयकमाथि परेको विरोधको सूचना बहुमतले अस्वीकृत भएपछि ती विधेयक बैठकमा पेश भएका हुन्। चारवटै विधेयकमा सांसद प्रेम सुवालले विरोधको सूचना दर्ता गराउनु भएको थियो। त्यसैगरी सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक पनि संघीय संसदमा पेश भएको छ। संसदीय समितिले विधेयकमाथि आवश्यक छलफल गरी सुझाव सहितको प्रतिवेदन बैठकमा पेश गरेको हो। त्यसैगरी बैठकमा अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि पनि पेश भएको छ।
सांसद हृदय त्रिपाठीले कर विरुद्धको आन्दोलन सुरु भइसकेको भन्दै तत्काल कर वृद्धिको समस्या सम्बोधन नभए संघीयता खतरामा पर्ने चेतावनी दिनुभएको छ। स्थानीय सरकारले मनोमानी ढंगले कर लगाउने काम गरिरहेको भन्दै उहाँले त्यसतर्फ गम्भीर हुन सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष समयमा बोल्दै उहाँले कर वृद्धिको समस्या सम्बोधन समयमै गर्न नसक्ने हो भने त्यसले संघीयतालाई खतरामा पार्ने बताउनुभयो।
करको भार यति बढी अत्यधिक बढिरहेको अवस्था छ कि स्याङ्जामा एकजना ज्योतिषलाई पनि 2000 कर लगाइयो। उनी ज्योतिष सेवा गरिरहेको हुनाले 2000 कर तिर्नुपर्ने, बिचरा ज्योतिषलाई थाहै थिएन कि आफ्नै भाग्य कस्तो छ, उनी पनि 2000 करको चपेटामा आइपुगे। मैले यो विषय उठाउन किन खोजिरहेको छु भने कुखुरा परेवा जे देख्यो त्यसैमा कर लगाइदिने, साइकल अब हुँदा हुँदा अब मान्छे देख्यो भने मान्छेमाथि कर लगाउने स्थिति आइसक्यो सभामुख महोदय। यस विषयमा सरकार सचेत भएन भने कसै कसैले लागेको होला कि सङ्घीयतालाई बदनाम गर्नलाई यो पर्याप्त छ, तर सभामुख महोदय सङ्घीयता एक्लै अब घायल हुनेवाला छैन। कर विरुद्धको आन्दोलन सुरु भइसकेको अवस्था छ, त्यसतर्फ ध्यान दिएन भने सङ्घीयता एक्लै मात्र घायल हुनेवाला छैन, अरू चिजहरू पनि घायल हुनेवाला छन्।
उहाँले संघीयताको विफलता भन्दा पनि कर प्रणाली र कर शैलीको विफलता भएको भन्दै उहाँले कर वृद्धिको समस्या अविलम्ब सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। प्रतिनिधि सभाका विषयगत समितिका सभापतिहरूको चयन आगामी भदौ 5 गते हुने भएको छ। सभामुख कृष्ण बहादुर महराले प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समितिका सभापतिहरूको निर्वाचन आगामी भदौ 5 गते मंगलबार तोकिएकै जानकारी दिनुभएको हो। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा उहाँले भाद्र 5 गते मंगलबार बिहान 11 बजे समितिका सभापतिहरूको निर्वाचनको मिति तय गरिएको पनि बताउनुभयो। यसैबीच संघीय संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईले सभामुख कृष्ण बहादुर महराको निर्देशन अनुसार प्रतिनिधि सभाका विषयगत समितिका सभापतिहरूको निर्वाचनको मिति तोकिएको सूचना जारी गर्नुभएको छ। प्रतिनिधि सभामा अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानून न्याय तथा मानव अधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, महिला तथा सामाजिक समिति, राज्य व्यवस्था तथा सुशासन समिति, विकास तथा प्रविधि समिति, शिक्षा तथा स्वास्थ्य समिति र सार्वजनिक लेखा समिति गरेर 10वटा विषयगत समिति रहेका छन्। सर्वोच्च अदालतले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई 48 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश दिएको छ। आइतबार दायरबन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै कामुक प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको एकल इजलासले सरकारसँग लिखित जवाफ मागेको हो। सर्वोच्चले बाटोको म्याद बाहेक 48 घण्टाभित्र बन्दीसहित लिखित जवाफ दिन भनेको छ। चन्दा उठाएको आरोपमा पक्राउ परेका उनलाई गैरकानूनी रूपमा थुनामा राखेको भन्दै छोरा नरेन्द्र बहादुर सिंह विकले बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका थिए। प्रवक्ता विश्वकर्मा हाल प्रहरी हिरासतमा छन्। चन्दा ऐन 2030 अनुसार अनुसन्धान गर्न आइतबार मात्र उहाँलाई जिल्ला अदालत काठमाडौँले थप 3 दिन थुनामा राख्न आदेश दिएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। सरकारद्वारा आफ्ना 5 महिने उपलब्धि सार्वजनिक। यातायात क्षेत्रको सिन्डिकेट अन्त्यदेखि सुन तस्करीमाथिको कारवाही उपलब्धिमा समावेश। नेपाल चिकित्सक संघद्वारा मुलुकी अपराध संहिता ऐन संशोधन गर्न माग। ऐन संशोधन नभए भदौ 1 देखि एप्रोन र लाइसेन्स नेपाल मेडिकल काउन्सिलमा बुझाउने चेतावनी। सर्वोच्च अदालतद्वारा नेकपाका प्रवक्ता प्रकाण्डलाई 48 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश। पक्राउ गर्नुका कारणबारे सरकारसँग लिखित जवाफ माग। ताइवानको एउटा अस्पतालमा आगलागी हुँदा कम्तीमा 9 जनाको मृत्यु। आगलागीबाट बिरामी र अस्पतालका कर्मचारी गरी 16 जना घाइते। र आइसिसीको नयाँ एक दिवसीय वरीयतामा नेपाली खेलाडी पनि समावेश। बलिङबाट सन्दीप लामिछाने पर्दा ब्याटिङमा सोमपाल कामी र ज्ञानेन्द्र मल्ल वरीयता।
विश्रामपछि स्वागत छ। अब बाँकी खबर। ज्यान मुद्दाका अभियुक्त प्रदेश 2 का राज्यमन्त्री अभिराम शर्मा साधारण तारिखमा छुटेका छन्। जिल्ला अदालत महोत्तरीमा सोमबार हाजिर भई बयान दिएका शर्मा थुन्सेक बहसपछि साधारण तारिखमा छुटेका हुन्। थुन्सेक बहसपछि न्यायाधीश बज्रेश प्याकुरेलको इजलासले साधारण तारिखमा रिहा गर्न आदेश दिएको हो। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका अश्रयी थमन बहादुर विश्वकर्माको हत्याको अभियोग लागेका शर्मा सोमबार जिल्ला अदालत महोत्तरीमा हाजिर भएका थिए। प्रहरीको फरार सूचीमा रहेका बेला राष्ट्रिय जनता पार्टीबाट प्रदेशसभा चुनाव जितेका उनी हालै मात्रै प्रदेश 2 मा सामाजिक विकास राज्यमन्त्री बनेका थिए। उच्च अदालत जनकपुरले शर्मालाई पक्राउ गर्न आदेश दिएपछि उनी सोमबार आफै अदालतमा हाजिर भएका हुन्। सोमबार अदालतमा राज्यमन्त्री शर्माको तर्फबाट अधिवक्ताहरू रमेश कुमार पाण्डे, देवेन्द्र ठाकुर र ज्ञानेन्द्र लाल कर्णले बहस गरेका थिए। थमन विक हत्याका 28 अभियुक्तमध्ये 3 जनालाई प्रहरीले यसअघि नै पक्राउ गरेको थिए। उनीहरूमध्ये मोहन ठाकुर हाल तारेखमा छन् भने 2 जना पूर्वपक्षका लागि थुनामा छन्। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले राष्ट्र निर्माणको अभियानमा युवाहरूलाई परिचालन गर्न आवश्यक नीति तथा कार्यक्रम ल्याउने घोषणा गर्नुभएको छ। युवा तथा खेलकुद मन्त्री विश्वकर्माले युवाहरूलाई परिचालन नगरी मुलुकलाई समृद्ध बनाउन नसकिने पनि स्पष्ट पार्नुभयो। सोमबार काठमाडौँमा आयोजित प्रथम राष्ट्रिय युवा अधिकार महाभेलालाई सम्बोधन गर्दै उहाँले मुलुकलाई समृद्ध बनाउने गरी युवाहरूलाई दक्ष र आत्मनिर्भर बनाउने विषयमा सरकार गम्भीर रहेको दावी गर्नुभयो।
सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर समृद्ध नेपाल, सुखी नेपाली, सबै जनताको घर आँगनमा खुसी र सुख ल्याउने यो संकल्पका साथ, यो अठोटका साथ वर्तमान सरकार अगाडि बढिरहेको छ। स्वाभाविक रूपमा विकास र समृद्धिका मेरुदण्डका रूपमा रहेका युवाहरूलाई हामीले राष्ट्र निर्माणको यो अभियानमा परिचालन गर्न नसक्दासम्म हाम्रा युवाहरूलाई दक्ष, योग्य, क्षमतावान, आत्मनिर्भर, उद्यमी नबनाएसम्म, नेपाली युवाहरूलाई कला, श्रम, सिप र उत्पादनसँग नजोडेसम्म र हाम्रा युवाहरूलाई नयाँ नयाँ वैज्ञानिक खोज अनुसन्धानसँग हामीले नजोडेसम्म हामीले देशलाई समृद्ध बनाउने यो परिकल्पना पनि साकार हुन सक्दैन।
मन्त्री विश्वकर्माले सरकार सुशासन, विकास र समृद्धिको माध्यमबाट जनतामा खुसियाली ल्याउने अभियानमा केन्द्रित भएको पनि बताउनुभयो। अबदेखि सबै सरकारी कार्यालयले अनिवार्य रूपमा सेवाग्राहीलाई सूचना प्रदान गर्न सामाजिक सञ्जाल प्रयोग गर्नुपर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि 2075 स्वीकृत गरेपछि सो व्यवस्था भएको प्रमुख प्रधुमन प्रसाद उपाध्यायले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यविधि स्वीकृत भएपछि सेवाग्राहीलाई सूचना दिन सबै कार्यालयले ट्विटर, फेसबुक र भाइबर जस्ता सामाजिक सञ्जाल सञ्चालन गर्नुपर्ने हुन्छ। उहाँले सामाजिक सञ्जालबाट सरकारी कार्यालयका सूचना आदान प्रदान गर्न, जनगुनासो ग्रहण गर्न र आफ्ना कार्यालयका सूचना सार्वजनिक गर्न सजिलो हुने बताउनुभयो। कार्यालयले आफ्ना सूचना पनि सामाजिक सञ्जालबाट नै सार्वजनिक गर्नुपर्ने व्यवस्था कार्यविधिमा उल्लेख गरिएको छ। ट्विटरबाट कार्यालयले आफूलाई थप सहयोग हुने खालका विचार लाइक गर्ने, रिट्विट गर्ने, सन्देश, फोटो र भिडियो सेयर गर्ने, कसैको भनाई उद्धृत गर्ने जस्ता कार्य गर्न सक्ने कार्यविधिमा उल्लेख गरिएको छ। सरकारले थप 95वटा सामुदायिक विद्यालयहरूमा प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन गर्ने अनुमति दिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको सोमबार बसेको बैठकले थप 95वटा सामुदायिक विद्यालयहरूमा प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन गर्न अनुमति दिएको हो। सरकारले यसअघि 217वटा सामुदायिक विद्यालयलाई प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन गर्ने अनुमति दिइसकेको सदस्य सचिव वाग्लेले काठमाडौँमा पत्रकार सम्मेलन गरी 8वटा आङ्गिक बहुप्राविधिक शिक्षाहरूलाई पूर्वाधारको विकास गरी कार्यक्रम विस्तार गर्न अनुमति दिएको जानकारी दिनुभयो।
सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा जो एसईई दिइसकेर 3 वर्षको डिप्लोमा अथवा आइएससी प्रमाणपत्र तह पढ्न चाहन्छन्, त्यस्ता व्यक्तिहरूलाई सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा सरकारी स्कुलमा 95वटा स्कुललाई चाहिँ सञ्चालनको लागि अनुमति दिएको छ र त्यसरी नै 8वटा आङ्गिक बहुप्राविधिक शिक्षालयहरूमा कार्यक्रम विस्तार गर्ने भनेर त्यसलाई चाहिँ सम्भव भएसम्म व्यवस्थापन पूर्वाधारहरू व्यवस्थापन गर्न सक्यो भने 8वटा बहुप्राविधिक शिक्षालयहरूलाई कार्यक्रम सञ्चालनको लागि अनुमति दिएको छ।
सिटिभिटीले साझेदार संस्थाहरूलाई पशु विज्ञानतर्फको 3 वर्षीय डिप्लोमा कार्यक्रम सञ्चालन गर्न पनि अनुमति दिएको छ। त्यसैगरी सिटिभिटीले ओखलढुङ्गा सामुदायिक अस्पतालमा 3 वर्षीय नर्सिङ कोर्स सञ्चालन गर्न आवश्यक पूर्वाधार निरीक्षण गर्न कार्यदल पनि गठन गरेको छ। चितवन रत्ननगर नगरपालिकामा कर वृद्धि गरिएको विरोधमा सुरु गरिएको रिले अनसन सोमबार पनि जारी रह्यो। रत्न नगरपालिकाले कर वृद्धि गरेपछि त्यसको विरोधमा नेपाली कांग्रेससहित स्थानीय राजनैतिक दलहरूले सोमबार पनि रिले अनसनलाई निरन्तरता दिएका हुन्। नगरपालिकाले अधिनायकवादी शैलीमा कर थोपर्ने लगायतका काम गरेपछि त्यसको विरोधमा रिले अनसन सुरु गर्नु परेको नेपाली कांग्रेसका रत्ननगर नगर समितिका सभापति रूपनराज घिमिरेले जानकारी दिनुभयो।
करको दायरा, रत्ननगर नगरपालिकाले काम गर्ने तौर तरिकामा देखाएको एक किसिमको अधिनायकवाद र समाज मिलेर बसेको समाज एउटा सामाजिक अस्तित्व र परिचयलाई पनि बिथल्ने गरिकन रत्ननगर नगरपालिकाले कहिले करको बहानामा, कहिले स्थानीय शिक्षा ऐनको बहानामा, कहिले रत्ननगर नगरपालिकाभित्र सञ्चालित भएका किसानका मुद्दाहरूमा कृषिको क्षेत्रमा एक किसिमको आक्रमण, जो एउटा नहरमाथिको समितिमाथिको निर्माणको क्रममा आक्रमण गरेको छ, समितिमाथि निर्वाचन हुन दिएको छैन। यी तमाम विषयवस्तुहरू हामीले रत्ननगर नगरपालिकाको समृद्धिका लागि बाधकका विषयवस्तु हुन् भनेर हामीले नगरपालिकामा उठाएका थियौँ।
रत्ननगर नगरपालिकाले 1000% कर वृद्धि गरेको भन्दै विभिन्न राजनीतिक दलले विरोध गर्दै आएका छन्। कर वृद्धि विरुद्धको आन्दोलनमा क्षेत्रीय होटल व्यवसायी संघ नेपाल चितवनले समेत ऐक्यबद्धता जनाएको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले आफ्नो मन्त्रालयबाट भएका कामबारे संघीय संसदलाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा समय मागेर बोल्दै उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग निर्माण, निजगढ भैरहवा गौतम बुद्ध तथा पोखरा स्थित विमानस्थल निर्माणको प्रगति, सम्पदा पुनर्निर्माण लगायतबारे सदनलाई जानकारी गराउनु भएको हो। उहाँले बर्सातपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग निर्माण सुरु गरिने र सो सम्पन्न भए लगत्तै सन् 2019 को फेब्रुअरीको दोस्रो हप्तादेखि दैनिक 8 घण्टा उडान अवतरण बन्द गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग निर्माण सुरु गरिने बताउनुभयो। नेपाल वायु सेवा निगमको उडान र सेवाको प्रभावकारिता बढ्दै गएको पनि उहाँले दावी गर्नुभयो। वाइड बडी जहाज खरिद प्रक्रियाका बारेमा सदन र सदन बाहिर पनि विभिन्न प्रश्न उठेको भन्दै उहाँले त्यसबारे मन्त्रालयले सूक्ष्म ढंगले अनुसन्धान गरिरहेको बताउनुभयो। अब पालो आर्थिक खबरको। महालेखा परीक्षक टंकमणि शर्मा दंगालले संविधानको परिधिभित्र रहेर कर कार्यान्वयनमा लैजान सरकारको ध्यानाकर्षण गराउनु भएको छ। महालेखा परीक्षक दंगालले कर कार्यान्वयनका सम्बन्धमा कमी कमजोरी भए तत्काल सच्याउन पनि सरकारसँग आग्रह गर्नुभयो। महालेखा परीक्षक दंगालले संघ, प्रदेश र स्थानीय तहले लिने करको क्षेत्र संविधानमा स्पष्ट व्यवस्था गरिएको बताउनुभयो। सोमबार काठमाडौँमा आयोजित नेपालको संघीय संरचनागत कर प्रशासनमा लेखा परीक्षकको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले संविधान ऐन कानून अनुसार स्थानीय, प्रदेश र संघीय सरकारको आय व्यय विवरणको लेखा परीक्षण गर्न महालेखा परीक्षकको कार्यालय गम्भीर भएर लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
संविधानबाट प्रष्टसँग किटान भएको छ। संविधानका अनुसूचीहरूमा सङ्घीय सरकारको के, प्रदेश सरकारको के, स्थानीय सरकारको के, कार्यक्षेत्रहरू सबै त्यहाँ छुट्टिएको छ, तोकिएकै छ। अहिलेलाई अब अर्को यसमा संशोधन परिमार्जन नभएसम्म त्यही कार्यक्षेत्रको विषयहरू हो। त्यो कार्यक्षेत्रभित्र रहेर आफ्नो तहबाट कार्यान्वयन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा कमी कमजोरी कहीँ छ भनेदेखि समयमै सच्याउनुपर्छ र यस्तो चाहिँ हाम्रो भनौँ न निजी क्षेत्रबाट अथवा नागरिक क्षेत्रबाट आएका सुझावहरू जुन छन्, तिनीहरू अथवा फिल गरेका सुझावहरू जनस्तरमा चाहिँ भोगिएका चाहिँ समस्याहरू हुन् भने त्यसमा समयमै निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ।
महालेखा परीक्षक दंगालले स्थानीय, प्रदेश र संघीय सरकारको लेखा परीक्षण सम्बन्धी प्रतिवेदन छुट्टा छुट्टै तयार पार्ने जानकारी पनि दिनुभयो।
सरकारले सूचना प्रविधिको क्षेत्रमा लगानी बढाउन उद्योगी व्यवसायीहरूलाई आग्रह गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सूचना प्रविधिको क्षेत्रमा लगानी बढाउन उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको हो। नेपाल उद्योग वाणिज्य महासंघले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सूचना प्रविधिको विकास तीव्र गतिमा अघि बढाउने सरकारले लक्ष्य लिएकाले त्यसमा सक्रियतापूर्वक साथ दिन उद्योगी व्यवसायीलाई आग्रह गर्नुभयो।
यो क्षेत्रको विकासको निम्ति सरकारका सोचहरू छन्। अवश्य नै हामीले 8वटा पिलरको रूपमा कहाँ कहाँ काम गर्ने हो, किनभने यो क्षेत्रको विकास अथवा आइसिटीको प्रयोगद्वारा राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धिमा के असर पर्न सक्छ र त्यसको निम्ति यो क्षेत्र कुन कुन मुख्य क्षेत्र हुन् भन्ने कुरा छ। अवश्य नै ट्रेड एन्ड कमर्स त एउटा क्षेत्र हुँदै हो, त्यसले समयको बचतको कुरा पनि गर्छ, जुन कुरा प्रधानमन्त्रीज्यूले बारम्बार उठाउनु भएको छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले सूचना प्रविधिको क्षेत्रको विकासमा सरकारसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
अहिलेको आर्थिक समृद्धिको जुन एजेन्डा बोकेर नेपाल सरकार अगाडि बढेको छ, त्यसलाई साकार पार्ने एउटा एकदमै इम्पोर्टेन्ट अङ्ग भनेको चाहिँ सूचना र सञ्चारै हो, IT सेक्टरै हो। र हामीले नेपालले प्रगति त गरिरहेका छौँ, तर पनि कसरी हामीले यो सेक्टरमा चाहिँ निजी क्षेत्र र सरकार मिलेर अझ यसलाई प्रभावकारी रूपमा अगाडि बढाउने, जसले गर्दाखेरि चाहिँ आर्थिक समृद्धिलाई पनि यसले ठुलो टेवा पुर्याउँछ। आउने दिनहरूमा चाहिँ किन हामी मन्त्रालय र उद्योग वाणिज्य महासङ्घ मिलेर चाहिँ के एउटा कार्यक्रमहरू अगाडि बढाउँ, जसले गर्दा यो सेक्टरलाई चाहिँ हामीले एउटा एकदमै भरपुर रूपमा चाहिँ नेपाली जनताहरूले, निजी क्षेत्रले र सम्पूर्ण मुलुकले नै यसको चाहिँ एउटा लाभ लिन सकोस्।
अध्यक्ष राणाले सूचना प्रविधिको लाभ आम जनताले लिउन् भन्ने चाहना आफूहरूको पनि रहेको बताउनुभयो। राष्ट्रिय गौरवको महत्वपूर्ण आयोजना अन्तर्गतको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणका लागि कुल 1,51,785 रुख कटान गरिनुपर्ने भएको छ। वन तथा वातावरण मन्त्रालयको वातावरणीय प्रभाव मूल्याङ्कन महाशाखा EIA को प्रतिवेदन अनुसार काटिएका रुखको क्षतिपूर्तिका लागि 37,94,635 नयाँ रुख रोप्नुपर्ने हुन्छ। कटान गरिने रुखको क्षतिपूर्ति भर्न खाली स्थानमा एक रुख बराबर 25 नयाँ बिरुवा रोप्नुपर्ने कानुनी प्रावधान रहेको महाशाखाका उपसचिव ज्वाला श्रेष्ठले जानकारी दिनुभयो। विक्रम सम्वत 2072 कार्तिक 8 गते स्वीकृत भएको प्रतिवेदन बमोजिम क्षतिपूर्ति स्वरूप रुख रोप्नुपर्दा निजी आयोजनाले रुख काटेको क्षेत्र बराबर जमिन किनेर रुख रोप्नुपर्छ भन्ने सरकारी आयोजनाले सरकारले उपलब्ध गराएको सार्वजनिक खाली जमिनमा रुख रोप्नुपर्ने उपसचिव श्रेष्ठको भनाइ छ। आयोजना अन्तर्गत 4 लेनको 76.2 किलोमिटर लामो खोकना निजगढ सडक खण्डको निर्माण नेपाली सेनाले गरिरहेको छ। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। ताइवानको एउटा अस्पतालमा आगलागी हुँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ। स्थानीय समयअनुसार सोमबार बिहान न्यू ताइपेई सिटी स्थित अस्पतालको 7औं तलाबाट आगो फैलिएको थियो। आगलागीका कारण अस्पतालमा उपचार गराउँदै गरेका बिरामी र कर्मचारी सहित झण्डै 16 जना गम्भीर घाइते भएका छन्। आगलागीको कारण खुलेको छैन, तर गुडाउन मिल्ने एउटा खाटमा भएको विद्युतीय गडबडी पछि आगो लागेको हुन सक्ने बताइएको छ। आगो लागेपछि 33 बिरामी र 3 कर्मचारीलाई अस्पतालबाट बाहिर निकालिएको थियो। राज्यद्वारा सञ्चालित सेन्ट्रल न्युज एजेन्सीका अनुसार आगो सुरु भएको वार्डमा धुवाँ बाहिर निकाल्ने उपकरण नभएको पाइएको प्रहरीले जनाएको छ। सन् 2012मा एउटा अस्पतालमा आगलागी हुँदा 12 जनाको मृत्यु भएको थियो भने कम्तीमा पनि 60 जना घाइते भएका थिए। अब पालो खेल खबरको। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले बनाएको नयाँ एकदिवसीय वरीयतामा नेपाली खेलाडी पनि समावेश भएका छन्। वरीयतामा बलिङमा सन्दीप लामिछाने साथै ब्याटिङमा सोमपाल कामी र ज्ञानेन्द्र मल्ल समावेश भएका छन्। बलिङमा सन्दीप 217औं स्थानमा छन्। ब्याटिङमा सोमपाल 229औं र ज्ञानेन्द्र 236औं स्थानमा समावेश छन्। नेदरल्यान्डसँगको एकदिवसीयका आधारमा नेपाली खेलाडीहरूलाई वरीयतामा समावेश गरिएको आईसीसीले जनाएको छ।
नेदरल्यान्डसँगको दुईवटा मात्र एक दिवसीय खेल खेलेको नेपाल टिम वरीयता अब दुई खेलपछि मात्रै समावेश हुने भए पनि खेलाडीलाई अहिले नै वरीयतामा समावेश गरिएको हो। केही दिन अघि आएको T20 वरीयतामा पनि ब्याटिङमा नेपालका पारस खड्का र शरद विश्वाकर साथै बलिङमा बसन्त रेग्मी र सोमपाल कामी समावेश भएका थिए। ब्याटिङमा पारस 89औं स्थानमा र शरद 98औं स्थानमा थिए। साथै बलिङमा बसन्त 71औं र सोमपाल 92औं स्थानमा थिए। क्रिकेट विवाद समाधान गरी नेपाल क्रिकेट संघ क्यान निलम्बन फुकुवाका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बनाएका मनिटरिङ कमिटिको बैठक सोमबारदेखि काठमाडौँमा सुरु भएको छ। काठमाडौँमा सुरु बैठकले क्यानको सुल्झाउन बाँकी विवादका बारेमा अन्तिम निर्णय लिने अपेक्षा गरिएको छ। मुख्य गरी जिल्ला संघहरूको अधिवेशन बारेको असन्तुष्टिमा बैठक केन्द्रित रहनेछ। कमिटिले साउन 10 गते सार्वजनिक सूचना जारी गरी जिल्ला संघको अधिवेशन बारेको प्रमाणीकरण पेश गर्न भनेको थियो। निर्वाचित क्यानले जिल्लाको अधिवेशन स्वीकार गर्न माग गरिरहेका बेला आइसिसीले भने गत वैशाखमा संशोधन गरिएको विधान अनुरूपको निर्वाचनलाई मात्र मान्यता दिने बताएको छ। यी लगायतका अन्य विवाद समाधान गरी क्यान निलम्बनको फुकुवाका लागि सकारात्मक निर्णय लिने कमिटिका सदस्य एलभी छेत्रीले जानकारी दिए। बैठक मंगलबारसम्म चल्नेछ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सरकारद्वारा आफ्ना 5 बहिनी उपलब्धि सार्वजनिक यातायात क्षेत्रको सिन्डिकेट अन्त्यदेखि सुन तस्करीमाथिको कारवाही उपलब्धिमा समावेश। नेपाल चिकित्सक संघद्वारा मुलुकी अपराध संहिता ऐन संशोधन गर्न माग। ऐन संशोधन नभए भदौ 1 देखि एप्रोन र लाइसेन्स नेपाल मेडिकल काउन्सिलमा बुझाउने चेतावनी। सर्वोच्च अदालतद्वारा नेकपाका प्रवक्ता प्रकाण्डलाई 48 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश। पक्राउ गर्नुका कारणबारे सरकारसँग लिखित जवाफ माग। ताइवानको एउटा अस्पतालमा आगलागी हुँदा कम्तीमा 9 जनाको मृत्यु। आगलागीबाट बिरामी र अस्पतालका कर्मचारी गरी 16 जना घाइते। र आइसिसीको नयाँ एक दिवसीय वरीयतामा नेपाली खेलाडी पनि समावेश। बलिङबाट सन्दीप लामिछाने पर्दा ब्याटिङमा सोमपाल कामी र ज्ञानेन्द्र मल्ल वरीयता। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन।